दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी राजनीति के हो, के का लागि गरिन्छ र राजनीतिको सिद्धान्त, त्यसले दर्शाउने विचार भन्दा पर गएर किन अहिले राजनीतिलाई छुट्टै ढङ्गले प्रस्तुत गर्ने खालको एउटा दृश्य देखा परिरहेको छ। विशेष गरी अहिलेको युवामा राजनीति प्रति देखिएको मोह र त्यो मोहले कस्तो खालको राजनीति बुझेको छ भन्ने कुरा प्रस्ट्याउने प्रयास गर्नेछौँ। र त्यसको निम्ति आज मेरो पाहुना हुनुहुन्छ युवा नेता र अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहनुभएकी ममता शर्मा। शर्माजी स्वागत छ।
धन्यवाद सर।
अब तपाईँको ब्याकग्राउन्डबाट सुरु गरौँ है। सबैभन्दा सुरुमा
हुन्छ।
साङ्गठनिक रूपमा आबद्ध नभए पनि नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक मूल्य मान्यतासँग तपाईँको विचार मिल्ने एउटा तपाईँ स्वतन्त्र नागरिक, त्यसपछि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी धनुषा जिल्लाको सभापति पनि बन्नुभयो, मध्य प्रदेशकै सभापति पनि बन्नुभयो।
हजुर। मध्य प्रदेशकै सभापति।
त्यसपछि अहिले यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 जुन आकस्मिक रूपमा आइपरेको थियो, त्यसको ठिक अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी केही कारणवशले त्याग गर्नुभयो।
हजुर।
त्याग गरिसकेपछि लगतै तपाईँले नेपाली कङ्ग्रेस 2.0 भनेर गगन थापाले जुन सुरुवात गर्नुभयो सभापतिको रूपमा, त्यसलाई पनि तपाईँले साङ्गठनिक रूपमा सदस्यता हासिल नगरेकै पनि सघाउनु भयो।
हजुर।
अहिले केही दिन अगाडि मात्रै एउटा पूर्व पत्रकार, अहिलेको लागि राजनीतिज्ञ ऋषि धमलाले सुरुवात गर्न खोज्नु भइरहेको एउटा स्वतन्त्र नागरिक अभियान, त्यसमा जोडिनु भयो भनौँ, त्यसको सचिवको रूपमा पनि तपाईँको नाम आयो।
हजुर हो।
तर दुई दिन अगाडि अकस्मात एउटा के समाचार पढ्यो भन्दाखेरि तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य पनि बन्नुभयो भनेर एउटा समाचार आयो।
अच्छा।
त्यसैको सेरोफेरोमा सुरुको प्रश्न म तपाईँलाई के राख्छु भन्दाखेरि, उमेरले तपाईँ पनि युवा हुनुहुन्छ, जुन हिसाबले राजनीतिलाई आजभन्दा करिब 2 दशक अगाडि जुन भारी भड्कम रूपमा राजनीतिको प्रति एउटा मान्छेको जुन एउटा हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण बिस्तारै बदलिँदै गएको छ। अहिले जुन हिसाबले राजनीतिलाई प्रयोग गरिएको छ, कतै स्वार्थ केन्द्रित राजनीति त हुन थालेन अहिले भन्ने खालको बडो गम्भीर खालको प्रश्नहरू उब्जिरहेको छ। तपाईँको यो जुन सिफ्ट छ, कङ्ग्रेसको विचारसँग मिल्ने खालको जुन एउटा आम सर्वसाधारण नागरिक, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, तपाईँ धनुषा जिल्ला मात्र नभई मध्य प्रदेशको सभापति पनि हुनुहुन्थ्यो, तर चुनाव अगाडि चटक्कै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न कारण देखाउँदै त्यो तपाईँले आफै भन्नुहोला छोड्नुभयो। अहिले ऋषि धमलाको स्वतन्त्र नागरिक अभियानमा सचिवको रूपमा नाम आयो, त्यसको केही दिन एक दुई दिनपछि तपाईँ कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य। यस्तो किन हुन्छ? किन यो एकाएक केही दिनको फरकमै मान्छेको विचारधारा बदलिन्छ, सिद्धान्त बदलिन्छ, आफ्नो दृष्टिकोण बदलिन्छ र एउटा समूहबाट अर्को समूहमा सिफ्ट हुनको लागि मान्छे तयार हुन्छ? राजनीति यस्तो हुन्छ र?
सर्वप्रथम त राजनीति भनेको के हो हैन, यसको परिभाषा पुराना दशकहरू भनौँ 2 दशक अगाडिदेखिको राजनीतिको जुन एउटा अभियान सुरु भयो अथवा बीपीले ल्याएका जुन सिद्धान्त थिए लोकतन्त्र, समाजवाद, राष्ट्रवाद, र त्यस सँगसँगै अगाडि जब देशले एउटा नेता पायो, नेता पाइसके पछाडि लोकतन्त्रको मूल्य र मान्यतालाई आधार मान्दै अगाडि बढियो र राज्यको नीति बनाउने स्थान जहाँनिर एउटा 50 वर्ष नागिसकेको पुस्ता मात्र होइन भनेदेखि तपाईँको जब जनता नागरिक सचेत हुन्छ, उक्त समूह उक्त उमेरबाट नै राज्यको नीति बनाउने जुन थलो हो अथवा समाजको नीति बनाउने जनताको समस्यालाई हुबहु देखाउने जुन एउटा प्लेटफर्म राजनीतिलाई भनिन्छ, त्यो ठाउँमा पुग्दै जाँदा कस्ता किसिमका व्यक्तिहरू पुगे र 2007 देखि लिएर आजसम्म 2083 मा हामी अहिले छौँ। यो बिचमा 2047 पछिको पञ्चायती व्यवस्था फालिसके पछाडि पुनः फेरि संवैधानिक राजासहितको एउटा लोकतान्त्रिक अभ्यास जसरी अगाडि बढाइयो र फेरि 10 वर्षको इन्सर्जेन्सी जुन माओइस्ट इन्सर्जेन्सी भएको थियो, त्यस पछाडि तपाईँको 62 63 पछि लगायत फेरि मधेसमा पनि आन्दोलन चर्कियो। त्यो चर्किँदै जाँदा 62 63देखि लिएर अहिलेको 82सम्म होइन, मैले जोडेँ 2007देखिको इतिहास जोड्दैछु, 2 दशक भनौँ।
यो दुई दशक भनौँ न।
यी तमाम घटनाहरूलाई हेर्ने हो भने हजुरले भन्नुभयो किन मान्छे एकबाट अर्कोमा, अर्कोबाट अर्कोमा पुग्दै जान्छ अथवा कम समयमा चेन्ज हुनु। एक त मानिसको स्वभाव कस्तो हुन्छ भने परिवर्तनशील होइन, मैले तपाईँलाई क्लियर गरेँ, मान्छेको नेचर नै परिवर्तनशील हो के, समय सापेक्ष मान्छे परिवर्तनशील हुँदै जान्छ, परिवर्तन हुनु पनि पर्छ।
तपाईँको केसमा त 5 महिनामै 3वटा समूहमा देखियो क्या त्यो।
मैले तपाईँलाई एउटा महाभारतको सारांश यसमा जोड्न चाहेँ। सभामा पाञ्चाली जुन थिइन् उनीमाथि अन्याय भइरहेको थियो। त्यो अन्याय हुँदै गर्दा त्यहाँनिर एक से एक महान विद्वानहरू पनि उपस्थित थिए, तर त्यत्रो विद्वानहरू उपस्थित हुँदै गर्दा पनि कोही पनि बोलेनन् के समयमा, र अन्तत अन्तिममा महाभारतलाई खेप्न पर्यो र अन्तिममा श्रीकृष्ण आएर उनलाई चाहिँ बचाए र महाभारत रचियो। मैले यो कुरा किन जोडेँ भने मान्छे गलत भइरहेको बेलामा मुखदर्शक मौन भएर बस्दिन्छन् के। जस्तै मैले अहिले हजुरले जुन भन्नुभयो यहाँबाट यहाँ, यहाँबाट यहाँ, रास्वपामा मैले बसिरहँदा त्यहाँनिर भएका,
अहिले थोरै सम्हालेर उत्तर दिनुहोस् है, फेरि आफ्नो उत्तरमा आफै अहिले प्रश्नमा फेरि अहिले बिचमा तपाईँ पर्नु होला, म यो सजग चाहिँ गराउँछु फेरि।
ठिक छ ठिक छ ठिक छ, अनि मैले कुरा जोड्न खोजेँ, जुन बेला त्यहाँनिर गलत गतिविधिहरू भइरहेका थिए, मैले मेरो पूर्व सभापति भनौँ, पूर्व राजनीतिक दल भनौँ, जहाँनिर मैले आफ्नो एउटा करियर स्टार्ट गरेको थिएँ, त्यहाँनिर मैले देखेँ केही विमतिहरू, केही गलत क्रियाकलापहरू, र उक्त क्रियाकलाप जनताको हितको लागि छैन भन्ने मलाई स्वयंले व्यक्तिगत पनि मलाई महसुस भएकोले गर्दा यो कुरालाई मैले आज सहेर दबिएर बसेँ भने सायद यही अभ्यासले फेरि निरन्तरता दिन्छ कि भन्ने मलाई स्वयं पनि डर लागेकोले गर्दा मैले त्यो कुराले जोडेँ।
ल ठिकै छ, त्यसो भए यसलाई अब म फ्र्याक्सनमा प्रश्न बनाउँछु है। तपाईँको मूल आशय के आयो भनेर भन्दाखेरि कुनै पनि समूहमा जोडिँदाखेरि त्यो समूहको जहिलेसम्म नियत र नैतिकता सही हुन्छ बस्न ठिक हुन्छ। जब आफ्नो मूल्य मान्यता र आफ्नो विचारभन्दा पर त्यो समूह जान खोज्छ, त्यसबाट छुटिएर आफ्नो विचार राख्ने कुनै समूहसँग जाँदाखेरि त्यो ठिकै हुन्छ भन्ने खालको तपाईँको आशय रह्यो होइन?
हजुर हजुर, त्यही हो।
मूल आशय त त्यही नै रह्यो। ल अब त्यसो भए सुरु गरौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको मधेस प्रदेशकै सभापति हुनुहुन्थ्यो, यसको उत्तर तपाईँले यसभन्दा अघि धेरै अन्तर्वार्ताहरूमा दिइसक्नु भएको छ सायद होइन?
हजुर,
तर आज ठोस रूपमा बताइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको विचार त मिलेन नै, त्यहाँ तपाईँले के के देख्नुभयो? अघि भर्खरै तपाईँले भन्नुभयो त्यहाँको सभापतिको पनि विषय उठाउनुभयो, के कुरा गलत देख्नुभयो, के कुरा नैतिक रूपमा गलत देख्नुभयो, नियत के गलत देख्नुभयो, आज प्रष्ट बताइदिनुहोस् त, ताकि तपाईँको यो सिफ्टलाई आम जनताले गलत नबुझोस्।
यस्तो छ, गलत भन्ने बित्तिकै अब मैले यो कुराको जवाब पटक पटक दिने गरेको छु र सायद आज मैले यो बोल्दै गर्दा यो अन्तिम पटक नै होला, किनकि म अलरेडी एउटा अर्को अभ्यासमा अब प्रवेश गरिसकेको छु, अर्को अध्याय सुरु गर्दैछु।
आज ठोस रूपमा बताउनुहोस् न।
अब हरेक व्यक्तिको आफ्नो आफ्नो कामकाज गर्ने तौर तरिका हुन्छ र अहिलेको चरम वितृष्णापछि उदाएर आएको पार्टी, नयाँ राजनीतिक दल, युवा पुस्ताहरूको सबभन्दा ठुलो आशाको केन्द्रबिन्दु बनेको स्थान, जसमा अहिले त्यो आशाको केन्द्रबिन्दु बन्नुको मुख्य पात्र पछिल्लो समयमा बालेन्द्र शाह हाम्रो आदरणीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ र उहाँ प्रवेश गरेसँगै एक किसिमको छुट्टै तरङ्ग मचेको पनि छ देशमा, सकारात्मकता पनि छ कि उहाँले केही गर्नुहुन्छ भन्ने कुराको ठुलो आशा पनि छ। र त्यो भइराख्दा पनि विगतमा पछिल्लो 4 वर्षमा मैले जे केही क्रियाकलापहरू त्यहाँनिर देखेँ, त्यसमा अब अहिलेको समयमा सुधार गरेर जानुहुन्छ, जाँदै हुनुहुन्छ भन्ने कुरा एउटा फरक पाटो हो।
नै यस्तो केही देखेन भन्नु न, के देख्नुभयो त्यो त्यसमा उत्तर दिनुहोस् न, भूमिका नबाधौँ।
तर होइन, जस्तै मैले दुईवटा शब्द युवा पुस्ता राजनीतिमा आउनुपर्छ, त्यस पछाडि जान्नेलाई छान्ने शब्द होइन, त्यो थिए नि त। त्यो दुईटा शब्दबाट म प्रभावित भएरै त्यहाँनिर प्रवेश गरेको थिएँ।
तर पछिल्लो समयमा गतिविधिहरूमा प्राइमरी इलेक्सनदेखि लिएर अनेकौँ क्रियाकलापहरू त्यहाँनिर नयाँ अभ्यासहरू ल्याइएको थियो। उक्त अभ्यास पारदर्शी भएन,
कसरी त यो
अकाउन्टेबल होइन। अब कसरी भन्ने, उम्मेदवारहरूको जुन एउटा विधि थियो, प्रक्रिया थियो, त्यो विधि प्रक्रियालाई अगाडि बढाइराख्दा पनि उक्त विधि प्रक्रियालाई 7वटै प्रदेशमा देखिएको हो त्यो कुरा होइन।
तपाईँको प्रदेशबाट पनि त्यो कुरा देखियो?
त्यो विधि प्रक्रियालाई पूर्ण रूपमा चाहिँ मिचेर अगाडि बढेको अवस्था पनि थियो। त्यस पछाडि अलिकति मैले लगाएका आरोपहरू आर्थिक लेनदेनका कुराहरू थिए होइन। यी तमाम कुराहरूले गर्दा
यस्तो ओठे जवाब दिएर फेरि बच्न पाइँदैन है। आर्थिक कुराको लेनदेनका कुरा ठ्याक्कै घटनाक्रम बताउनुहोस् न, यो घटनाक्रमले चाहिँ पुष्टि गर्न सकोस् न कि साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीमा ममता शर्मा जो सभापति मध्य प्रदेशको थियो ऊ चाहिँ त्यहाँबाट एक्जिट हुँदाखेरि यी यी कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको रहेछ है, त्यही कारणले ऊ विचलित भएर अन्य आफ्नो विचार राख्ने विचार मिल्ने समूहमा प्रवेश गरिन् भन्ने कुराको त आज यहाँ ठोस रूपमा उत्तर दिनु पर्यो।
ठिक छ, मैले ठोस रूपमा धेरै पटक दिइसकेको छु कि होइन,
आज दिनुहोस् त फेरि, जनताले बुझेनन्
जनताले बुझिसक्नु भएको छ र त्यो बुझेको मात्र होइन, जनताले बुझेको मात्र होइन, अहिलेको गतिविधिहरू पनि स्पष्ट रूपमा देखिँदैछ।
त्यो आर्थिक लेनदेनको।
बाह्र जिल्लामा अहिले हालसालै पनि विवाद प्रत्येक दिन चर्किँदै गइरहेछ। मधेसमा तपाईँको धनुषामा, सिराहामा, महोत्तरीतिर ठाउँ ठाउँमा विवादास्पद घटनाहरू भइरहेको छ, बाहिरिँदैछ होइन,
तपाईँहरू विवाद देख्नुहुन्छ, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो ठुलो दल बनाएर पठाइसक्यो, न तपाईँ जवाब दिइरहनु भएको छ।
पठाउनु भएको छ होइन।
के आर्थिक लेनदेनले तपाईँलाई चाहिँ विचलित बनायो, अलिक बताउनुहोस् न।
आर्थिक लेनदेन भन्नाले के भयो, तपाईँको उम्मेदवारहरू चयन गर्ने प्रोसेस जुन थियो, जुन प्रक्रियाहरू थियो, त्यसमा चाहिँ उम्मेदवारहरूलाई जुन किसिमले अगाडि बढाइयो, इलाइट वर्गहरूलाई जसरी प्राथमिकता दियो। अहिले म तपाईँहरूसँग बसेर बोल्दै गर्दा म पनि योग्य क्यान्डिडेट त्यहाँनिर थिएँ, म जस्तै अन्य महिलाहरू, युवा पुस्ताहरू हुनुहुन्थ्यो, तर पुराना दलका एक्सपायर्ड भइसकेका, काम नलाग्ने, विवादमा मुछिएका, अनेकौँ मुद्दाहरूमा मुछिएका व्यक्तिहरूलाई प्राथमिकता दिएर अगाडि बढाइयो।
ए तपाईँलाई साइडलाइन गरियो, त्यही भएको भएर तपाईँ बिच्किनु भयो।
मैले बिच्केको कारण मैले सुरुमा पनि भने, त्यहाँनिर मैले सोचेर गएको जुन उद्देश्यहरू थिए, जुन पारदर्शिता खोजेको थिएँ, जुन एकाउन्टेबिलिटी खोजेको थिएँ, त्यो चाहिँ देखिएन।
तपाईँको स्थानमा बुझेँ, तपाईँको स्थानमा चाहिँ टिकट जुन प्राप्त गर्यो त्यो टिकट आर्थिक लेनदेनको रूपमा कसैले प्राप्त गर्यो?
अन्य दलबाट आउनु भएको थियो
नाम भन्नुहोस् त।
चन्दन कुमार सिंह, उहाँ जसपाको पूर्व नगरको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, र एकाएक उहाँ पार्टीमा टिकटकै लागि प्रवेश गर्नुभयो, पाउनुभयो, अगाडि बढ्नुभयो, जित्नुभयो। यति अहिलेको समयमा
आखिर जित्नुभयो त, योगदान त रहेछ तपाईँको क्षेत्रमा उहाँको, कसरी जित्नुभयो त नभई?
देशैभरि बालेनजीको नामले
बालेनजीको नामले जित्नुभयो भने त्यस्तो हुन्छ?
देशैभरि बालेनजी एउटा मात्र पात्र हुनुहुन्छ जसलाई चाहिँ बिलिभ गरे जनताले, जसलाई चाहिँ ट्रस्ट गरे कि एकचोटि हेरौँ न त, नेपालको इतिहासमा प्रत्येक 10 वर्ष 15 वर्षमा
ए बालेनको खोल ओढेपछि ढाका पनि वाल्मीकि बन्छ भन्ने खालको जनताले बुझ्यो।
अहिले त्यही देखायो। अब बालेनजीको नामले साथीहरू जित्नुभयो, मित्रहरू जित्नुभयो।
कति रुपैयाँको लेनदेन भयो टिकटमा मध्य प्रदेशमा, कति कमायो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीले?
त्यो मैले मैले त्यो आँखाले देखेको छैन नि त। त्यो मैले एक्लैले त्यो आरोप पनि लगाएको होइन नि त, म जस्तै अरू पनि साथीहरू हुनुहुन्छ।
अन्त तपाईँले भन्नुभयो।
तपाईँले मनिष झाजी धनुषा 3बाट निर्वाचित हुनुभएको छ, उहाँको तस्बिरमा त्यही बेला फोटोहरूमा ठाउँ ठाउँमा कालो मोसो दलिएको अवस्था, त्यो नराम्रा शब्दहरू प्रयोग गरेको, त्यस पछाडि तपाईँको केही अब त्यो सामान वस्तुको नाम त के लिनु होइन, त्यस किसिमको एक किसिमको विरोध त्यही बेला जनाएको थियो जनताले। अब मैले भन्न खोजेको कि 2079 को बेलामा ढाका कुमार श्रेष्ठ माननीय हुनुभएको थियो रास्वपाबाट, एउटा अडियोको भरमा उहाँलाई कारवाही गरियो।
कास्कीको
मलाई एकदम गर्व लागेको थियो कि पार्टी त निकै सही ट्र्याकमा छ, गलत गर्नेलाई ठाउँको ठाउँ कारवाही गरिरहेछ।
अहिले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले त मन्त्री नै ब्याक बोलायो त।
त्यो मन्त्री ब्याक बोलाउनु ठिक छ, तर त्योभन्दा अगावै जुन घटनाहरू जोडिएको छ, चुनावदेखि लिएर आजसम्म विवाद भइरहेछ पार्टीभित्र, अहिलेसम्म ती कुराहरू पटक पटक उठिरहेछ, तर त्यो देखाइरहेको छैनन्।
त ठोस रूपमा बताइदिनुहोस् न कुन कुन घटनामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सन लिएन ढाका कुमार श्रेष्ठ जस्तो, बताइदिनुहोस् क्या, अनि पो थाहा हुन्छ त।
मैले फेरि पनि
यो घटनाक्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सन लिएन भनेर बताइदिनुहोस् त,
त्यो घटनाक्रमहरू बिस्तारै खुल्दै गइरहेछ। मैले बताइसकेको छु धेरै पटक।
बताइदिनुहोस् न,
म अब यसो छ, अब नयाँ एउटा यात्रा सुरु गर्दै जाँदा अब म पूर्ण रूपमा जनताको मुद्दालाई चाहिँ अब एड्रेस गर्न चाहन्छु।
आज बताइदिनुहोस् त ल।
त्यो पार्टहरू अब पार्टीले हेर्दै हुनुहुन्छ, पार्टीका अनुशासन आयोग, सङ्गठन, प्रधानमन्त्रीजीको कार्यालय लगायतका जति पनि निकायहरू छ, हिजो पनि तपाईँको मानव अधिकार मार्फत चाहिँ 16-17 जनाको टिम निकालिएको छ होइन। जेनजी पुस्ताको बेलामा भएका घटनाक्रमहरूमा पनि जोडिएका त्यो विषयहरू पनि आउँदैछ।
त्यसमा एकछिनमा आउला।
त्यसले गर्दा यी तमाम कुराहरू अब पार्टी सभापति, पार्टीका जिम्मेवार व्यक्ति, त्यस पछाडि त्यहाँ परेका उजुरीहरू, निवेदनहरू लगायतका, फेरि रास्वपामा होइन काङ्ग्रेसमा पनि त्यस्तै अवस्था छ होइन। त्यसले गर्दा सुधारको पाटोमा लाग्दै हुनुहुन्छ भन्ने कुरा देखिँदैछ। त्यसले गर्दा अब उहाँहरू आफ्नै त्यो कुराहरूलाई सुधार्नु होला,
ए राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले छोड्दाखेरिको भन्दा अहिले सुध्रिँदैछ,
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तै लागिरहेछ अहिले देखिरह।
अहिले सुध्रिँदै गयो।
पहिले पछिल्लो टाइममा 3-4 दिनदेखि हेरिरहेको छु, केही विवादास्पद कुराहरूलाई, घटनाहरूलाई मैले मिडियाहरूमा पनि देखेँ कता कता, यो प्रमाण भयो, यो फलानु व्यक्ति ठिक भएन भनेर कारवाही गरियो र अरू पनि केही कारवाहीका पाटाहरूमा छन् भन्ने कुरा मिडियाहरूमै आएको मैले पढेँ। त्यसले गर्दा यो राम्रो हो, राम्रो अभ्यास सुरु हो, अझ पनि समय छ, सुध्रिनु भयो भने त भविष्य राम्रो छ।
अब फेरि फर्किने कि नफर्किने राष्ट्रिय स्वतन्त्र पार्टीमा पूर्ण रूपमा सङ्लियो भने?
मैले नेपाली काङ्ग्रेसको नेतृत्व, गगन थापाजीको नेतृत्वमा अगाडि बढेको छु र उनको नेतृत्वमा देशको एउटा विशाल लोकतान्त्रिक अभ्यास गरेको पार्टी गगन थापाजीलाई मैले नेता मानेर अगाडि बढ्दैछु र उहाँको नेतृत्वमा अगाडि बढ्ने प्रण लिइसकेको छु। त्यसले गर्दा अब नेपाली काङ्ग्रेसबाट नै मेरो यात्रा रहनेछ।
ल त्यसो भए एउटा मलाई उत्तर दिनुहोस्, गगन थापाको नेतृत्वमा अब तपाईँ अगाडि बढ्नुहुन्छ, अब दायाँ बायाँ कहीँ कतै केही सोच्ने अहिले तपाईँको योजना छैन, होइन?
छैन, छैन।
तपाईँ रवि लामिछानेको नेतृत्वमा पनि केही समय एउटा समूहमा बस्नुभयो, एउटा पार्टीमा बस्नुभयो, अहिले गगन थापाको नेतृत्वमा अगाडि बढ्ने प्रयास गर्नुभएको छ दृढ सङ्कल्पसहित।
हजुर,
रवि लामिछाने र गगन थापामा यदि तपाईँले उचित नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति छान्नु पर्यो भने को चाहिँ दीर्घकालीन रूपमा एउटा सही नेतृत्व हुन सक्ने क्षमता भएको पात्र हो र किन?
गगन थापा उहाँ सानै उमेर, एउटा युवा उमेरदेखि नै राजनीतिमा होमिनुभयो। त्यस पछाडिदेखि लिएर अहिलेको उहाँ 49 वर्षको हुनुभयो र राजनीतिक अभ्यास उहाँको एउटा युवा पुस्ताको उमेरदेखि नै लिएर आजसम्म जुन किसिमले उहाँ एउटा उहाँभित्र एउटा जुन एउटा विद्रोही स्वभाव पनि थियो, पार्टीभित्र एउटा पारदर्शी रूपमा लोकतान्त्रिक अभ्यासले जसरी अगाडि बढाउनु भयो, सदनबाट पनि पटक पटक पार्टीले गलत गलत गर्दैछ है, पार्टी सभापतिको नेतृत्वले गलत गर्दैछ है भनेर खुल्लेआम आवाज उठाउने, त्यहाँभित्र गलत अभ्यास भइरहेको छ भने त्यो अभ्यासले छताछुल्ल पार्ने एउटा जुन आँट साहस देखाइरहनुहुन्थ्यो, त्यो कुरा हामी पछिल्लो मैले मात्रै होइन देशैभरिका युवा पुस्ताले, हरेक लेभलका पुस्ताहरूले चाहिँ देख्नु भएको छ। र एउटा परिपक्वता भन्ने कुरा गगन थापाजीमा मैले देखेँ छ पनि, र यो मैले बोल्दै गर्दा पनि देशैभरिको युवा पुस्ताहरूको, हरेक पुस्ताहरूको पनि एउटा विश्वास छ पनि। त्यो सबले गर्दा पनि मैले गगन थापाजीलाई, उहाँको नेतृत्वलाई रोजेर काङ्ग्रेसभन्दा पनि मैले गगन थापाजीको नेतृत्वलाई त्यो बेला उचित ठाने, उचित मूल्याङ्कन गरेँ। यो भन्दै गर्दा अरूको छैन भन्न पनि खोज्या होइन, सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो छ, तर मेरो व्यक्तिगत सेन्समा, व्यक्तिगत रूपमा मैले गगन थापाजीले त्यो कुरा देखेकोले गर्दा उनको नेतृत्वमा नै अगाडि बढ्ने दृढ सङ्कल्पसहित अगाडि बढ्दैछु म
तपाईँले करिब 4 वर्ष रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मधेस प्रदेशको हितको लागि अगाडि बढाउने प्रयास पनि गर्नुभयो।
गरेको।
तपाईँले रवि लामिछानेसँग लाई नजिकबाट चिन्नु पनि भयो होला यो दौरानमा।
हजुर,
रवि लामिछाने चाहिँ कस्तो पात्र हो, कस्तो नेतृत्व हो?
पात्र भन्नुपर्दा पात्र किन खराब भने पात्र त एकदम राम्रो हुनुहुन्छ नि। उहाँमाथि एउटा त्याग, सुन्नु न, त्यागी नेता भनेर पनि एउटा शब्द उहाँलाई चाहिँ एड गरिएको छ उहाँको नाममा।
किन खराब भन्ने कुरो जवाब दिनुहोस् न, सिधा जवाब।
त्यो किन पनि भने अहिलेको वर्तमान अवस्थामा आफू प्रधानमन्त्रीको क्यान्डिडेट भइरहँदा पनि बालेन्द्र शाहजीले अगाडि बढाउनु भयो, त्यो निकै आफैमा एउटा सकारात्मक पक्ष हो होइन। तर त्यो सँगसँगै पनि एउटा परिवारको मूल गार्जियनको जिम्मेवारी के हुन्छ भने मेरो छोराछोरीहरू नबिग्रुन्, गलत बाटो नरोजुन् भन्ने कुराको यदि सही नेतृत्व, सही लिडरसिप दिएन भने छोराछोरीहरू भट्किन्छन् के। त्यो बेला म भट्किनु वा म जस्ता अन्य धेरै साथीहरू भट्किनुको कारण त पक्कै पनि लिडरसिप कहीँ न कहीँ कमजोर भएकै अवस्था थियो नि त। त्यसले गर्दा मैले उहाँलाई केही पनि त्यस्तो आरोप, केही पनि त्यस्तो किसिमको शब्दहरूलाई सम्बोधन गर्नुभन्दा पनि अगाडि बढ्दै हुनुहुन्छ, भएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुराको विश्वास लिएको छु। र सबैको आफ्नो आफ्नो एउटा नेता हुन्छ, सबैको आफ्नो आफ्नो एउटा गुरु हुन्छ होइन। त्यो हिसाबले उहाँको पनि मन पराउने, उहाँलाई माया गर्ने, गगन थापाजीले माया गर्ने, बालेन्द्र शाहजीले माया गर्ने, देशका हजारौँ त्यस्ता नेताहरू हुनुहुन्छ जसलाई चाहिँ जनताले रुचाएका छन्, माया गरेका छन् होइन। त्यो हिसाबले राम्रो हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ।
अब रवि लामिछाने र बालेन्द्र शाह यी दुई पात्रहरूमध्येबाट एउटा रोज्नु पर्यो भने चाहिँ
अनि त्यसरी किन छुट्याउने?
पात्र दुई छुट्टा छुट्टै हो नि,
होइन, ठिक छ, त्यो किन छुट्याउने? दुवैजना आफ्नो आफ्नो ठाउँमा योग्य हुनुहुन्छ होइन। यो कस्तो मलाई भन्नुभन्दा पनि यो विवादित प्रश्न जस्तो लाग्छ क्या मलाई।
कसरी विवादित हुन्छ?
होइन, सुन्नु न, दुवैजना आफ्नो आफ्नो ठाउँमा योग्य हुनुहुन्छ होइन। दुवैको बोल्ने शैली, कार्य गर्ने शैली आफ्नो आफ्नो किसिमको छ, आफ्नो आफ्नो फरक तरिकाको स्टाइलको छ होइन। त्यसले गर्दा दुवैजना आफ्नो ठाउँमा योग्य हुनुहुन्छ। रवि लामिछानेजीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दर्ता भएको मितिदेखि लिएर आजसम्म जनताले रुचाएकै हो, मैले पनि रुचाएको कुनै बेला।
अहिले रुचाउनुहुन्न।
त्यस पछाडि बालेन्द्र शाहजीले जुन किसिमले महानगरमा काम गर्नुभयो, उहाँले आफ्नो महानगरको एउटा कुन चाहिँ लेभलसम्मको काम गर्न सक्दो रहेछ भन्ने कुराको जुन एउटा अभ्यास देखाइदिनु भयो, त्यो अभ्यासले अहिले देशैभरिका महानगरमा, नगरमा, गाउँपालिकामा सबै स्थानहरूमा चाहिँ एउटा चेन्जेस आयो, बदलाव आयो। त्यसले गर्दा उहाँले पनि त्यो कुरा देखाएकोले गर्दा उहाँलाई पनि रुचाउने सबभन्दा बढी अहिले लाग्छ मलाई लोकप्रिय नेता पनि बालेन्द्र शाहजी हुनुहुन्छ होइन। त्यसले गर्दा दुवैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ योग्य हुनुहुन्छ।
अब सबै कुरा त ठिक रहेछ त राष्ट्रिय स्वतन्त्र पार्टीमा, नेतृत्व पनि ठिक रहेछ। अहिले प्रधानमन्त्रीको रूपमा जो पात्रलाई अगाडि बढाएर प्रधानमन्त्री बन्नुभयो उहाँ पनि ठिकै हुनुहुँदो रहेछ। मधेस प्रदेशमा गएर आफ्नो प्रधानमन्त्रीको क्याम्पेनको पहिलो वक्तव्यबाजी गर्नुभएको बालेन्द्र शाहलाई तपाईँ ठिकै देखिरहनु भएको छ, रवि लामिछानेलाई पनि ठिकै देखिरहनु भएको छ। अनि किन छोड्या त? अलिकति प्रतीक्षा गर्नु पर्थ्यो, धैर्य गर्नु पर्थ्यो। कतिपय राजनीतिक कुराहरूमा त तत्कालीन समयमा तत्कालका लागि गलत देखिए पनि त्यसको दीर्घकालीन के हुन सक्छ भन्ने कुरा आकलन गर्न नसक्नु त एउटा राम्रो नेता बन्न सक्ने क्षणक होइन नि त। तपाईँ किन आत्तिनु भयो त? सबै कुरा राम्रो रहेछ त त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा त तपाईँ त अनाहकमा निस्किनु भएछ।
आत्तिएको होइन, आत्तिएको भइदिया भए सायद म त्यहीँभित्र बसेर बसिराखेको भए त्यहाँको अभ्यासहरू अझ बृहत रूपमा अगाडि बढ्थ्यो होला।
त्यही त किन नबढाएको त?
त्यहाँभित्रको मैले कुन अभ्यासको कुरा गरेँ, जुन गलत अभ्यास त्यहाँ भइरहेको थियो, आज मैले त्यहाँनिर विद्रोह गरेकोले गर्दा त्यहाँभित्र डर भयो, त्रास भयो।
के थाहा मलाई
मैले फेरि पनि जोडेँ, मैले भने पार्टी
कसको कारणले गलत भइरहेको थियो? तपाईँको प्रदेशमा त तपाईँकै कारणले गलत हुनु पर्यो नि त्यसो भए त।
सुन्नु न, मैले के भने त्यहाँभित्र कुनै पनि गलत क्रियाकलापलाई, कुनै पनि गलत व्यक्तिले काम गर्ने बित्तिकै मुद्दा हालिन्छ नि, सर्वोच्चमा हुन्छ, जिल्लामा हुन्छ, उच्चमा हुन्छ, जुन निकायमा हुन्छ, त्यहाँ गरिसके पछाडि मान्छेलाई पक्राउ गर्छ, पक्राउ गरेर ल्याएर त्यहाँनिर थुन्छ, ऊमाथि कारवाही हुन्छ, त्यसपछि सुध्रिएर आउँछ कि भने पछाडि मैले त्यो बेला गलत भइरहेको छ भन्ने कुरा त्यही बेला देखाएको हो कि। अब त्यो बेलाको कुरालाई अहिले जोडेर त भएन नि, जनताले देखाए, सामाजिक सञ्जालमा बोले,
कसलाई देखाउनु भयो? तपाईँको पार्टीलाई देखाउनु भएन नि त।
पार्टीले त मैले त्योभन्दा बिचमा धेरै पटक देखाएँ, एकचोटि दुईचोटि होइन, पटक पटक देखाइराख्दा सबैले भनेकै हो,
रवि लामिछानेलाई पनि देखाउनु भयो? के भन्नुहुन्थ्यो त उहाँ? तपाईँको त्यस्तो आदर्श पात्र
सुधार्छौँ सुधार्छौँ, बदलिन्छौँ, अब यस्तो हुँदैन भनिराख्नुहुन्थ्यो नि, लास्टमा गएर फेरि त्यही बाटो गर्नु।
किन गर्नु भएन त उहाँले?
ठिक छ, अब त्यो बेला गर्नु भएन, अब गर्दै हुनुहुन्छ, त्यो राम्रो पक्ष हो नि त आफ्नोमा।
ल ठिक छ। अब कङ्ग्रेसको कुराकानी गरौँ। हेर्नुहोस् त, कङ्ग्रेसको अवस्था अहिले बडो जटिल अवस्थामा छ।
छ छ
देउवा पक्षधरका नेताहरू, अझ भनौँ पुरानो पुस्ताका नेताहरू अहिले नयाँ पार्टी खोल्ने कि यही पार्टीलाई कसरी अगाडि बढाउने, कसरी मिल्न सकिन्छ भन्ने एउटा धर्मको अवस्थामा, गगन थापा पनि पुराना नेताहरूलाई कसरी मिलाएर समायोजन गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा प्लान बनाउने अवस्थामा हुनुहुन्छ। तर दुईटै पोलहरू एउटै खालको चार्ज भएको भएर छुट्टिने प्रयासमा छन्।
छन्।
तपाईँ फेरि त्यहाँभित्र समाहित हुने प्रयास गर्नुभएको छ, किन होला?
मैले फेरि पनि दोहोऱ्याएँ, सुरुमा पनि भनेको थिएँ, त्यहाँनिर मैले समाहित भएको एउटा लिडर हो, उहाँको नाम हो गगन थापा।
उहाँको त नेतृत्वमाथि त अहिले प्रश्न उठाइरहेका छन् जिल्ला जिल्लामा, सकेनौ गगन तिमीले सम्हाल्न भनेर।
ठिक छ, हो, उठ्छ, त्यो सकारात्मकता हो उहाँको। यो लोकतान्त्रिक अभ्यासको सबभन्दा सुन्दर पक्ष हो। प्रश्न उठ्नुपर्छ, गलत गरिरहेछ कि सही गरिरहेछ, सहीको पनि बोल्नुपर्छ, गलत भइरहेको अभ्यासलाई पनि बोल्नुपर्छ। त्यो बोलिन भने त म गलत गरिरहेको छु कि सही गरिरहेको छु भन्ने कुराको त थाहै हुँदैन नि त, होइन? त्यसले गर्दा उक्त पात्रलाई लिएर अगाडि बढ्दै गर्दा उहाँमाथि प्रश्न उठ्नु त्यो स्वाभाविक हो, त्यसलाई सकारात्मक लिएका छौँ हामीले। अहिले नेपाली काङ्ग्रेसको जरा अभियान चल्दैछ देशैभरि, सङ्गठनका क्रियाकलापहरू अगाडि बढाइँदैछ,
त्यही जरा अभियानका विभिन्न सुदूरपश्चिम लगायतका कार्यक्रमहरूमा गगन थापालाई त्यहाँका कार्यकर्ताहरूले त प्रश्न राखिरहेका छन्, पार्टी सम्हाल्न सक्नु भएन तपाईँले भनेर भन्न थाले त।
रिफर्मेसन हुँदैछ। हो, त्यो राख्नु त्यो स्वाभाविक हो, ठिक छ, त्यो त सबैलाई भनिरहेछ नि। अहिले बालेन्द्र शाहजीले पनि काम गरिरहेको बेलामा चाहिँ कमेन्ट खोलेर एकचोटि पढ्नु त, उहाँमाथि पनि प्रश्न चिन्ह उठाउनेहरू यही समाजका व्यक्तिहरू छैनन्, पुस्ताहरू छैनन्। अहिले चाहिँ घरहरू भत्काइदिए।
उहाँले गरेका कतिपय कामहरू त समाजका लागि
अहिले मैले के भने गलत र सही व्यक्तिमा दुवै किसिम हुन्, दुवै किसिमका गुणहरू हुन्छन् के, गुण अब गुण नभएको कुनै व्यक्ति नै हुँदैन। म भित्र पनि होला, गगन थापाजीमा होला, सुन्नु न,
कङ्ग्रेस फुटाएर अगाडि बढ्ने कि जुटाएर अगाडि बढ्ने भन्ने कुराको प्रश्न हो क्या।
अभियसली त्यसलाई चाहिँ जुटाएर अगाडि बढ्ने हो, जुटाउने प्रयास गर्दै पनि हुनुहुन्छ सभापतिज्यूले, फुटेर होइन जुटेर अगाडि बढ्ने भन्ने कुराहरू पनि अब
कसरी पूर्णबहादुर खड्काहरूलाई समाहित गर्न सक्नुहुन्छ उहाँले?
प्रयास त गर्दै हुनुहुन्छ। समाहित गर्ने त लगभग लगभग प्रयास पुरै दिनरात खटिरहनु भएको छ। आफ्नो कार्यक्रम, आफ्नो अभियान नेपाली कसलाई
समाहित गर्न सकिएन भने उहाँ सफल कि असफल? पूर्णबहादुर खड्का लगायतका नेताहरूलाई
अहिले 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 समाहित गर्ने अभ्यासमा, समाहित गर्ने प्रयासमा हुनुहुन्छ, फुटेको चाहिँ छैन।
गर्न
सकारात्मक बसौँ कि समाहित गर्नुहुन्छ होइन, गर्नुहुन्छ भन्ने कुराको विश्वास, त्यो त्यो गर्नै सक्नुहुन्न भन्ने कुरा भन्नै मिलेन,
सक्नु भएन भने सफल कि असफल, यति भनिदिनुहोस् न। गर्न सक्नु भएन भने सफल कि असफल? गर्न सक्नु भएन भने सफल कि असफल?
गर्नुहुन्छ
गर्न सक्नु भएन भने सफल कि असफल?
होइन। मैले फेरि पनि पटक पटक जोडेँ कि गर्नुहुन्छ उहाँले।
गर्नु भएन भने सफल कि असफल, त्यति बताइदिनुहोस् न।
यो गर्न सक्नु भएन भन्ने कुरै आफैमा प्रश्न नै क्रस क्वेसन हो कि गर्न नसक्नु कुरै छैन।
ल ठिक छ, अब हामी अन्तिममा छौँ। मेरो अन्तिम प्रश्न, तपाईँ केही समय अघि स्वतन्त्र नागरिक अभियानको सचिवको रूपमा पनि देखा पर्नुभयो। ऋषि धमलाको नेतृत्वमा जुन एउटा अभियान अगाडि बढिरहेको छ, ऋषि धमला अहिलेको आवश्यकता हुन् कि होइनन्?
उहाँ वरिष्ठ पत्रकारको रूपमा भनौँ, आजको एक दशक अगाडिदेखि जुन किसिमले पत्रकारिता गर्दै आउनु भएको छ, जनताको मुद्दालाई स्टुडियोबाटदेखि लिएर ग्राउन्डसम्म पुगेर जसरी चाहिँ एड्रेस गर्नुभएको छ, त्यो आफैमा एउटा सकारात्मकता पनि हो। र अहिले भर्खरै सकेको निर्वाचनमा उहाँ एउटा जिम्मे मतलब प्रतिनिधि सभाको उम्मेदवार पनि भएर रौतहटबाट उभिनु पनि भयो। त्यो उभिँदै गर्दा मैले उहाँको एक्टिभिटिजहरू त्यहाँनिर दिनरात हेर्थेँ, सामाजिक सञ्जालमा व्यापक रूपमा आउँथ्यो, सायद देशैभरिमा सबभन्दा चर्चित रूपमा उहाँ पनि हुनुहुन्थ्यो एक ठाउँमा। घर दैलोको र जनताको मुद्दा कसरी उठाइन्छ, 5 वर्षमा घर दैलो के को लागि गरिन्छ भन्ने कुराको यदि कसैले दिन सकेको छ भने त्यो उहाँ पनि हुनुहुन्छ, ऋषि धमलाजी पनि हुनुहुन्छ।
ए, उहाँले सही चित्र प्रस्तुत गर्नुभयो।
गर्नुभयो होइन। अब त्यो जनताले अब उखु किसानदेखि लिएर खेतबारीमा काम गरेकादेखि लिएर साना साना बच्चाहरूको अवस्था एभ्रिथिङ त्यहाँनिर उहाँले चाहिँ हुबहु प्रत्यक्ष एड्रेस गर्नुभएको छ।
दिनानुदिन श्रम गरेर खाने वर्ग।
त्यसले गर्दा उहाँको आवश्यकता छ देशलाई होइन। एउटा पत्रकारदेखि लिएर व्यक्तिगत रूपमा एउटा अभियन्तादेखि लिएर एउटा आम नागरिकको रूपमा पनि उहाँको आवश्यकता छ, त्यो आफैमा सकारात्मक छ। र अहिले तपाईँले भन्नुभयो एउटा अभियानको कुरा गर्नुभयो, स्वतन्त्र नागरिक अभियान, उहाँको उद्देश्य जुन तरिकाले उहाँ चुनावमा होमिनु भएको थियो, त्यो होमिँदै गर्दा उहाँले जे कुराहरू अझ नजिकबाट भोग्नुभयो एक महिना निरन्तर, त्यो भोगाइले गर्दा अझ पनि मधेसको जटिल मुद्दाहरू समस्याहरूलाई हामी सायद 100%मा 100 नै पुर्याउन सकेका छैनौँ कि भन्ने कुरा उहाँलाई महसुस पनि भएको छ। त्यो कुरालाई चाहिँ अब एउटा अभियान मार्फत, यो स्वतन्त्र, यो कुनै सङ्गठन होइन, कुनै दर्ता भएको छैन, एउटा स्वतन्त्र रूपमा अगाडि बढ्दै जाँदा यसलाई चाहिँ हामी अब राज्य र जनताको बिचको एउटा विश्वासको पात्र बनेर जुन जनताको मुद्दा सरकार समक्ष पुग्न सकिरहेको छैन, न्यायसम्म पुग्न सकिरहेको छैन, त्यो कुराले हामी ठाउँका ठाउँ पुर्याउन सफल होखौँ भन्ने हिसाबले एउटा यो अभियान उहाँले सञ्चालन गर्नुभएको छ, जारी गर्नुभएको छ। र यो भर्खरै अस्ति तपाईँको घोषणा भएको आइतबारको दिनमा होइन, 4-5 दिन अगाडि घोषणा भएर 2 दिन अगाडि चाहिँ हामीले एउटा यो टिम एनाउन्स गर्नुभएको थियो कि हामीले यसरी यसरी काम गर्छौँ। अभियसली म मधेसको भइराख्दा उहाँलाई पनि सजिलो, मलाई पनि सजिलो, मैले उहाँलाई साथ दिने प्रतिबद्धता जनाउँदै अगाडि बढेको थिएँ।
जो तपाईँले उहाँलाई साथ दिनुहुन्छ।
र म भित्र पार्टीमा रहिरहँदा पनि व्यक्ति स्वतन्त्र दुई किसिमले हुन्छ, कि त एउटा दल बाहिर बसेर हुन्छ, कुनै पनि सङ्गठन कुनै पनि दलमा नलागेर।
हामीसँग एकदम समय सकियो, जो तपाईँले साथ दिनुहुन्छ होइन?
हजुर, मैले साथ दिने प्रतिबद्धता जनाउँछु।
ल आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।